ज्ञान, सूचना र सन्देशको लागि।
Please like, share and subscribe and press the bell icon.
सम्पूर्णलाई नमस्कार, म सुभाष र आज पनि सदाझै उपस्थिति भइसकेको छु अर्को एउटा नयाँ भिडियो ल्याएर हजुरहरूमाझ र सम्पूर्णलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। र साथीहरू, म आज कुन विषयवस्तुमा भिडियो ल्याएर आएको छु त तपाईँहरूलाई यो सबैलाई नै अवगत नै छ, तपाईँहरू शीर्षक हेरेर पनि थाहा पाइसक्नुभयो होला। डिभी परिसके पश्चात तपाईँहरूले रिसेन्टली तत्कालै नै भर्नुपर्ने फर्म भनेको के त DS-260 फर्म। जब तपाईँहरूलाई डिभी पर्यो त्यो पश्चात तपाईँहरूको फर्दर प्रोसेसिङहरूमा सबैभन्दा पहिले गर्नुपर्ने काम भनेको DS-260 फर्म भर्नुपर्छ। र DS-260 फर्म भर्दाखेरि तपाईँहरूलाई आवश्यक पर्ने तपाईँको डकुमेन्टहरू के के त हो, आजको भिडियोमा म सम्पूर्ण कुराहरू तपाईँलाई जानकारी गराउने नै छु। सबै कुराहरू जान्न चाहनुहुन्छ भनेपछि अवश्य भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, म एउटा कुरा तपाईँहरूलाई के कुरामा ध्यान केन्द्रित गर्न चाहन्छु भनेपछि डिभी पर्यो, तपाईँहरू जतिजनालाई डिभी पर्यो 2021, तपाईँहरूलाई तपाईँहरूको उज्जवल भविष्यको लागि म पनि हार्दिक बधाई भन्न चाहन्छु। र तपाईँहरूको फर्दर प्रोसेसिङहरू अथवा तपाईँ डिभी पर्यो त्यसको अलावा तपाईँहरूले त्योभन्दा पछाडि चाहिँ डिभी परिसके पश्चात तपाईँ धेरै हतार गरेर त्यस्तो अरूको लैलैमा लागेर कतै फस्ने काम अथवा तपाईँले पैसा फसाउने कामहरूदेखि ल्याएर यावत कुराहरू चाहिँ नगर्नुहोला, किनकि तपाईँ एकदम सोचेर विचार गरेर सबै कुरामा विचार पुऱ्याएर मात्रै अगाडि बढ्नुहोला। यदि सबै प्रक्रियाहरू तपाईँ आफै नै गर्न सक्नुभयो भने अत्यन्तै राम्रो हुनेछ तपाईँको लागि। कसैले भनेकै आधारमा अथवा कसैले तपाईँलाई यति पैसा दिएल म यस्तो गरिदिन्छु, उति पैसा दिएल यस्तो गरिदिन्छु भन्ने त्यस्तो यावत किसिमको कुराहरू गर्यो भनेपछि तपाईँ सावधान रहनुहोला। र आजको यो भिडियो चाहिँ अत्यन्तै छोटो भए पनि एकदम महत्त्वपूर्ण भिडियो रहेको छ। जसलाई डिभी पर्यो, डिभी विनरहरूले फर्दर प्रोसेसिङहरूमा डिभी परे पश्चात तपाईँले गर्नुपर्ने भनेको DS-260 फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। र म आज तपाईँहरूलाई यो भिडियो अन्तर्गत रहेर यो सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई गराइदिनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोले अवश्य नै तपाईँहरूलाई हेल्पफुल्ली भिडियो रहेको छ जसलाई डिभी पर्यो उहाँहरूको लागि। र त्यस्तै गरेर तपाईँलाई चाहिने डकुमेन्टहरू के के त हो, सबै कुराहरू जान्नलाई भिडियो अन्तिमसम्म अवश्य नै हेर्नुहोला। र साथीहरू, म एउटा रिक्वेस्ट गरिराखेको छु तपाईँहरूलाई, यदि तपाईँ एसपी नेपाल युट्युब च्यानल नयाँ हेर्दै हुनुहुन्छ भनेपछि च्यानललाई अवश्य नै सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकन पनि अन गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि अपलोड हुने यस्तै किसिमका जानकारीमूलक भिडियोहरू, नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। र सुरु गरौँ आजका विषयवस्तुहरू। डिभी परे पश्चात तपाईँहरूलाई DS-260 फर्म भर्दाखेरि तपाईँलाई आवश्यक पर्ने कागजातहरू अथवा डकुमेन्टहरू के के त? नम्बर 1 मा रहेको छ तपाईँको सिटिजनसिप। तपाईँ जहाँ हुनुहुन्छ, जहाँबाट DS-260 फर्म फिलअप गर्दै हुनुहुन्छ, यदि सक्नुहुन्छ भने पश्चात तपाईँ आउट अफ कन्ट्रीबाट पनि फर्म फिलअप गर्न सक्नुहुन्छ। तर यदि तपाईँ त्यस्तो कारणवश सक्नुहुन्न अथवा तपाईँलाई कुनै कन्फ्युजन छ भने प्लिज यो फर्म तपाईँहरू जति सक्दो छिटो भरेको एकदम राम्रो हो। त्यो भएको कारणले समयमा नै फिलअप गर्नुहोला। तपाईँको केस नम्बरको आधारले पनि तपाईँहरूलाई यसमा तपाईँको केसमा पनि डिपेन्ड गर्छ, तपाईँको केस नम्बर कति छ त्यो हिसाबले जति सक्दो छिटो भर्नुहोला। नम्बर 1 मा रहेको थियो सिटिजनसिप र त्यस्तै गरेर नम्बर 2 मा रहेको छ पासपोर्ट। पासपोर्टको पनि तपाईँको इन्फर्मेसनहरू चाहिन्छ र सिटिजनसिपको पनि इन्फर्मेसन चाहिन्छ। र नम्बर 3 मा रहेको छ बर्थ सर्टिफिकेट। तपाईँ जन्मेको जन्मदर्ताहरू पनि तपाईँको यो चाहिन्छ यसमा। र नम्बर 4 मा रहेको छ म्यारिज सर्टिफिकेट। यदि तपाईँ म्यारिज हो भनेपछि तपाईँको म्यारिज सर्टिफिकेट पनि आवश्यक पर्छ, यदि होइन भनेपछि चाहिँ चाहिँदैन। र त्यस्तै गरेर अर्को रहेको छ नम्बर 5 मा एकाडेमिक सर्टिफिकेट। तपाईँ एकाडेमिक क्वालिफिकेसन कति छ तपाईँको भनेपछि त्यो क्वालिफिकेसनको तपाईँको डिटेलली पनि विवरणहरू चाहिन्छ। त्यो भएको कारणले तपाईँको एकाडेमिक सर्टिफिकेट पनि चाहिन्छ। र नम्बर 6 मा रहेको छ वर्क एक्सपिरियन्स। र साथीहरू, तपाईँले काम के कस्तो कामहरू गर्नुभएको थियो, काम गरेको तपाईँसँग कुनै पनि त्यस्तो प्रुफहरू छ भनेपछि काम गरेको वर्क सर्टिफिकेटहरू पनि चाहिन्छ। र नम्बर 7 मा रहेको छ ट्रेनिङ सर्टिफिकेटहरू अथवा तपाईँले कुनै काम अथवा तपाईँले कुनै पनि कामको ट्रेनिङहरू गर्नुभएको छ अथवा तपाईँले कुनै पनि त्यस्तो किसिमको ट्रेनिङहरू लिनुभएको छ भने ट्रेनिङको पनि तपाईँले त्यसमा चाहिँ डिटेलहरू दिनुपर्ने हुन्छ। त्यही भएको कारणले ट्रेनिङ सर्टिफिकेटहरू छ भनेपछि भन्दा पनि ट्रेनिङ सर्टिफिकेटहरू पनि चाहिन्छ। र त्यस्तै गरेर नम्बर 8मा रहेको छ citizenship of your father and mother। तपाईँको आमा बुवाहरूको पनि सर्टिफिकेट, सरी, सिटिजनसिप चाहिन्छ, किनकि त्यहाँ तपाईँहरूको फ्यामिली इन्फर्मेसनहरू पनि फिलअप गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँको फ्यामिलीमा बुवाको र आमाको पनि सिटिजनसिप चाहिन्छ साथीहरू। त्यस्तै गरेर नम्बर 9मा रहेको छ स्पोन्सर एड्रेस इन युएसए। तपाईँको स्पोन्सर, मैले योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नुभएको छैन भने प्लिज सबै भिडियोहरू हेर्नुहोला। डिभी विनरहरूको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियोहरू छन् मेरो एसपी नेपाल युट्युब च्यानलमा। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने तपाईँहरू त्यस्तो अन्यलमा परेका अथवा तपाईँले नजानेका कुराहरू एकदम तपाईँले बुझ्न सक्नुहुन्छ त्यो भिडियोहरूबाट। र साथीहरू, तपाईँको स्पोन्सरको एड्रेस इन युएसए भनेको तपाईँको स्पोन्सर को हो, तपाईँले कस्तो खालको स्पोन्सर चुज गर्नुभएको छ। यदि स्पोन्सर तपाईँले चुज गर्नुभयो, तपाईँको आफ्नै रिलेटिभ अथवा तपाईँको आफ्नै फ्यामिली मेम्बर रिलेटिभ कोही हुनुहुन्छ भनेपछि त्यस्तो मान्छेलाई चुज गर्नुहोला स्पोन्सर चाहिँ, किनकि भोलि बिहान तपाईँको स्पोन्सरको जति सक्यो तपाईँको स्पोन्सर तपाईँले स्ट्रङ अथवा तपाईँको स्पोन्सरहरू चाहिँ त्यत्तिकै राम्रो स्पोन्सर चुज गर्नुभयो, तपाईँको हरेक काममा अथवा हरेक स्टेपहरूमा चाहिँ तपाईँलाई भोलि बिहान सजिलो हुन्छ। तपाईँको स्पोन्सर चाहिँ अलिकति स्ट्रङ, आफ्नै कास्टको, मैले योभन्दा पहिले पनि भिडियो बनाइसकेको छु। यदि तपाईँले सक्नुभयो भने चाहिँ आफ्नै कास्टको मान्छे अथवा आफ्नै कास्टको आफ्नै फ्यामिली मेम्बरको त्यस्तो मान्छेहरू कोही भेट्नुभयो भने झन् प्लस पोइन्ट भइहाल्यो साथीहरू। त्यही भएर स्पोन्सरको एड्रेस पनि चाहिन्छ, नेपालको चाहिँदैन। उहाँ चाहिँ युएसएमा कुन ठाउँमा बस्नुहुन्छ, उहाँको कन्ट्याक्टहरू अनि उहाँको इन्फर्मेसन चाहिँ सामान्य इन्फर्मेसनहरू पनि चाहिन्छ। त्यस्तै गरेर 9वटा तपाईँको यदि तपाईँले DS-260 फर्म भर्दै हुनुहुन्छ भनेपछि नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, तर एकदम सरल तरिकाले सबै फर्महरू फिलअप गर्दै जानुहोस्। अवश्य नै तपाईँले अमेरिका प्रवेश गर्न पाउनुहुनेछ। तर आत्तिनु भयो, तपाईँले कुनै कामहरू मिस्टेक गर्नुभयो हतारले गर्दाखेरि, त्यस्तो भयो भने भोलि बिहान तपाईँले एक्सक्युज भन्ने ठाउँहरू नहुन सक्छ। त्यो भएको कारणले गर्दा एकदम धैर्यताको साथ काम गर्दै जानुहोला। डिभी परिहाल्यो, त्योभन्दा पश्चात तपाईँ नआत्तिनुहोस्, पर्यो तपाईँ त्योभन्दा पछाडिका सबै प्रोसेसिङहरू राम्रोसँग गर्दै जानुहोस्। र साथीहरू, आजको भिडियो भनेको यति नै। 9वटा तपाईँलाई मैले DS-260 form fill up गर्दाखेरि चाहिने रिक्वायर्ड डकुमेन्टहरू भनेको 9वटा डकुमेन्टहरू तपाईँलाई कम्पलसरी चाहिन्छ। जसले पनि DS-260 form fill up गर्दै हुनुहुन्छ उहाँहरूले यो भिडियो अवश्य नै हेरेर यति डकुमेन्टहरू तपाईँले पहिला कलेक्ट गरेर त्यसपछि तपाईँले DS-260 form भर्नुहोला, किनकि यो डकुमेन्टहरू भनेको चाहिन्छ, अति नै आवश्यक डकुमेन्टहरू। उहाँ चाहिँ तपाईँको सबै किसिमको यो जति पनि भन्यो सबै डकुमेन्टहरू चाहिँ कम्पलसरी चाहिने डकुमेन्ट। र साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मैले DS-260 form कसरी भर्ने त त्यसको बारेमा पनि भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्नुहोला। यदि त्यहाँबाट पनि तपाईँहरूलाई धेरै हेल्प मिल्नेछ। र साथीहरू, मैले अर्को एउटा भिडियो पनि ल्याएर आएको छु। यदि जो कोहीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले अर्को भिडियो बनाउँदैछु, तपाईँले युएसए ग्रिन कार्ड चाहिँ कति तरिका अथवा कति मेथडबाट चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ अथवा पाउन सक्नुहुन्छ त त्यसको लागि मैले भिडियो बनाइसकेको छु। अवश्य नै च्यानललाई सब्सक्राइब गरिदिनु होला र अल नोटिफिकेसनको बेल आइकन अन गरिदिनु होला। मैले भिडियो अपलोड गर्न साथ तपाईँलाई सबैभन्दा पहिले नोटिफिकेसन आउँछ र भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ। र साथीहरू, आजको भिडियो यहीँ अन्त्य गर्न चाहे। हस्, धन्यवाद।